गुड आफ्टरनुन, नमस्ते संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। अहिले म पश्चिम नेपालको पाल्पा जिल्लाको यो रानी महलमा अवस्थित रहेर तपाईँलाई यो भिडियो देखाइरहेको छु। यो रानी महल खड्ग शमशेर जबराले धेरै वर्ष पहिले आफ्नी श्रीमतीको सम्झनामा बनाएका हुन्। उनी पाल्पा जिल्लाको मुखिया अथवा मुख्य व्यक्ति भएर त्यति बेलाको प्रशासकीय अधिकृत जस्तो भएर यो ठाउँमा आएका थिए। काठमाडौँमा राणाहरूबिच किचलो भएको बेला उनलाई यहाँको मुखिया बनाएर पठाइएको थियो। त्यही सिलसिलामा उनी श्रीमतीसँग यो ठाउँमा नुहाउन घुम्न आउँदा यहाँको ढुङ्गामा चिप्लेर नदीमा परेर उनकी श्रीमती यहाँबाट मरेकी थिइन् र उनको सम्झनामा उनले यो रानी महल बनाएका हुन् धेरै वर्ष पहिले। जसरी इन्डियामा रानी मुमताजको सम्झनामा ताजमहल बनाइएको थियो, त्यसै गरी खड्ग शमशेरले पनि उनकी श्रीमतीको सम्झनामा यो ठाउँमा चाहिँ यो रानी महल बनाएका हुन्। यो चाहिँ एक किसिमले भन्यो भने पश्चिमा शैली र मुगल शैली मिश्रित रूपमा बनाइएको थियो। त्यति बेला ब्रिटिस इन्जिनियर र इन्डियन इन्जिनियर ल्याएर, मुगल इन्जिनियर ल्याएर यसको सर्वे डिजाइन गरेर यो बनाइएको थियो र धेरैजना यहाँका स्थानीय व्यक्ति र बाहिरबाट ल्याएका कालीगढद्वारा यो बनाइएको। यो अत्यन्त सुन्दर, शान्त र रमणीय छ। यसको छेउबाट कालीगण्डकी नदी अविरल रूपमा बगिरहन्छ। कालीगण्डकी नदी मुस्ताङ हुँदै बगेर यो ठाउँमा आउँछ, तपाईँलाई थाहा भएकै कुरा हो। र यहाँ चाहिँ एकदम शीतल पनि छ र नेपालको यो ताजमहल भनेर पनि भनिन्छ यसलाई। र अहिले त धेरै नेपालका आन्तरिक पर्यटकका साथै इन्डियाबाट पनि यहाँ धेरै पर्यटकहरू यहाँ घुम्न डुल्न आउने गर्छन्। र म पनि कामको सिलसिलामा पाल्पाको तानसेन आएको बेला, यो ठाउँमा घुम्न आएको बेला तपाईँलाई यो अवलोकन गराएको हुँ र मैले पनि अवलोकन गरेँ, तपाईँलाई पनि अवलोकन गराएँ। आशा छ यो डकुमेन्ट्री तपाईँले एकदम मन पराइदिनु भएकै होला। र आउँदा दिनमा म नेपालको जुनसुकै ठाउँमा जान्छु, तपाईँलाई यसै गरी नयाँ ठाउँको अवलोकन गराउने नै छु। अझै म 20-25 दिन लुम्बिनी अञ्चलका विभिन्न पहाडी जिल्लामा छु र नयाँ ठाउँमा जाँदा तपाईँलाई पनि नयाँ ठाउँको अवलोकन गराउने नै छु। आशा छ यो डकुमेन्ट्री तपाईँले मन पराइदिनु भयो होला र यसमा केही कमेन्ट छ भने फिडब्याकको रूपमा दिनुहुनेछ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु।
परेवा त कहाँ यहाँको दिन्छ रानीको लिएर खिच्ने होइन पुरै।
हस्त, नमस्ते।